कालेबुङ जिल्ला अधिनस्थ 45 नम्बर समष्टि अन्तर्गत गैरीबास कान्छालडे अवस्थित यो सडक हो कि पोखरी? अहिले पानी जमिएर सडक पोखरी झैँ बनेको छ। अहिले यो सडक ग्रेफको अधीनमा निर्माण कार्य चलिरहेको छ। सडक बनिनु राम्रो हो, तर व्यवस्थित ढङ्गमा बनिनु उचित हो। यो सडक नै यहाँको जीवन रेखा हो। यही सडक मार्ग भएर नै विद्यार्थी तथा शिक्षक वर्गहरू पाठशाला आउने जाने गर्दछन्। यहाँ चार चक्कै वाहनहरूलाई भन्दा पनि विशेष दुई चक्कै वाहनहरूलाई पार गर्न धेरै असुविधा भइरहेको छ। यो सडक मार्ग भएर नै धेरै बिरामीहरूलाई उपचार गर्नार्थ अस्पताल लानुपर्ने हुन्छ, तर अहिले यो सडक पोखरी बनेको छ। बर्खा नलागी यस्तो अवस्था छ। त्यसर्थ बर्खा लाग्नु अगाडि नै सम्बन्धित निकाय अथवा विभागले यसको समाधान चाँडोभन्दा चाँडो गरिदिने स्थानीयवासीको माग रहेको छ।
सडक हो कि कुवा, हामी देखाइरहेको छ तपाईँलाई। यो चाहिँ गैरीबासको नक्सलदेखि अलिकति माथि जुन यो बाटो बनिरहेको छ है, यो बाटो कान्छालडेदेखि अलिक तलतिर छ यो बाटो। यहाँनिर अहिले यसरी पानी जमिएको छ, धेरै पानी जमिएको छ। यहाँ तल जुन चाहिँ यो है, यो मुनि पहिरो पनि जाँदैछ। यहाँ माथि पानी जमिरहेको छ। यो पानीले त्यहाँनिर केही प्रभाव पर्छ र यो पहिरो जाने अवस्थामा पनि छ। यहाँ चालकहरूलाई पनि धेरै असुविधा भइरहेको छ। तपाईँलाई म देखाउने क्रममा छु है। यसरी यो सडक हो कि यो कुवा हो, पानी जमेर यस्तो अवस्था भइरहेको छ है। तपाईँलाई म देखाउने क्रममा छु। विशेष गरेर है, दुई चक्के गाडीहरूलाई यहाँनिर यसरी धेरै असुविधाहरू भइरहेको हामी तपाईँलाई देखाइरहेका छौँ। र यो चाहिँ अहिले पोखरी नै बनिसकेको छ है यहाँनिर। अब त लगातार पानी पनि सुरु हुन्छ, बर्खा लाग्यो, अब लगातार पानी सुरु हुन्छ त यसरी यहाँनिर है पोखरी बनिसकेको छ।
यो हो एसजी न्युज।